सुरु गरौँ। हेर्नुहोस् त, यो सेटको पहिलो क्वेसन। त यो क्वेसनमा के दिएको छ ध्यान दिनुहोला। हेर्नुहोस् त, यसलाई हामी के भन्छौँ? अल्फाबेट सिरिज भन्छौँ। त हेर्नुहोस् त, यसमा हजुरहरूको हेर्नु त माइन्डले केही पनि भनेन। यसमा के छन् हजुरले ध्यान दिनुहोस्, यसमा के छ हेर्नुहोस्। यताबाट के ए, त्यसपछि विचार गर्नुहोस् त THMAND र के यु भन्ने के यो काठमाडौँ लेखेको छैन, त्यही हो। यता के हुन्छन्? ए र के, यता के हुन्छन् भनेको ए र के के। नेक्स्ट हेर्नुहोस् त यो क्वेसन, यो क्वेसनमा कम्प्लिट the series, यो नम्बर सिरिज हो। त्यसमा हजुरहरूले विचार गर्नुहोस्, यसमा के छन्? यो 9को स्क्वायर 81, त्यसपछि हेर्नुहोस् यो 4 9, यो 7को स्क्वायर हो। विचार गर्नुहोस्, यो 2 5 भनेको 5को स्क्वायर, यो 9 भनेको 3को स्क्वायर भनेको अब कति हुन्छ? 1को स्क्वायर हुन्छ। 1को स्क्वायर भनेको कति? 1। तर ध्यान दिनुहोस्, यो चाहिँ 8 र यो कामा 1 पनि छ, यो होइन कि यता कामा पनि हो। तर यो दुवै हेर्नुहोस्, यो दुवै चाहिँ के छन्? 8 र 1 के 81 हो। हेर्नुहोस् 4 र 9, यसरी चाहिँ दुईटा 4 र 9 भनेको कति? 7को स्क्वायर छ। यो 2 कामा के 5 भनेको यो के 5को स्क्वायर, यस कारण यता के हुन्छन्? 1 हुन्छन्। That is answer. Next, ल अब यो क्वेसन हेर्नुहोस्, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। हेर्नुहोस् त यसमा के छन्, हजुरले ध्यान दिनुहोस् त। 2 प्लस 3 भनेको 5, 1 प्लस डिजिटल सम 1 प्लस 4 भनेको 5, 6 प्लस 3 भनेको 9, 7 प्लस 2 भनेको 9। यसमा पनि 9 र 2 कति? 11, 8 र 2 कति? 10। हेर्नुहोस् यसमा डिजिटल सम इक्वल छैन, यसकारण यो के होला? फरक होला। यसमा पनि चेक गर्नुहोस् न, 8 र 1 कति? 9, यो 4 र 5 कति? 9। यसमा पनि के छन्? डिजिटल सम सेम छ। त यसमा पनि डिजिटल सम सेम, यसमा पनि, यसमा पनि, तर यसमा डिजिटल सम के छन्? फरक छ, यसकारण सी फरक हो। नेक्स्ट, ल अब यसमा हेर्नुहोस् त, कुकुर के छन्? घर पालुवा हो। यो पनि के घोडा पनि घर पालुवा हो, बाख्रा पनि के घर पालुवा जनावर हो, बिरालो पनि के घर पालुवा जनावर हो। तर यो फोक्स चाहिँ घर पालुवा जनावर छैन, यसकारण सी यता ई के छ? फरक छ। नेक्स्ट, ल अब यसमा हेर्नुहोस्, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। त मलाई भन्नुहोस् त, बी को प्लेस भ्यालु 2, सी को 3, जी को 7, के को 11। र म तपाईलाई भनौँ कि तपाईलाई भर्बल सिरिज गर्नको लागि तपाईलाई के चाहियो? अल्फाबेट चाहियो। र अल्फाबेटको प्लेस भ्यालु तपाईको माइन्डमा जति फास्ट आउँछन् तपाई यस्ता भर्बल सिरिजहरू तपाई के गर्न सक्नुहुन्छ? मजाले गर्न सक्नुहुन्छ। यस कारण तपाईको माइन्डमा चाहिँ अल्फाबेटहरूको प्लेस भ्यालु तपाईको माइन्डमा आउनै पर्छन् र फास्ट आउनु पर्छन्। यदि तपाईको माइन्डमा फास्ट आएन भने यस्ता क्वेसनहरू गर्न निश्चित तपाईलाई के हुन्छन्? टाइम लाग्न सक्छन्। यस कारण हजुरले के गर्नु लागि कोडिङ डिकोडिङको फर्स्ट पार्ट निश्चित हेर्नुहोला, किन त्यहाँ चाहिँ अल्फाबेट्स को प्लेस भ्यालु मैले के गरेको छु त्यहाँ चाहिँ भनेको छु र कसरी याद गर्ने त्यहाँ मैले के गरेको छु, एउटा चाहिँ टेक्निक पनि मैले त्यहाँ सेयर गरेको छु। ल यता हेर्नुहोस्, एम को प्लेस भ्यालु कति? 13।
एन को प्लेस भ्यालु 14, आर को प्लेस भ्यालु 18, भी को प्लेस भ्यालु 22। यो तपाईको माइन्डमा एकदमै फास्ट आउनुपर्छ। आर को 18, एस को 19, भी को 22, जेड को 26। यसरी तपाईको माइन्डमा प्लेस भ्यालु एकदमै फास्ट आउनुपर्छन्। ई को 5, एफ को 6, जे को 10, एन को 14। अब विचार गर्नुस् त, यो कतिले बढेको? एकले, त्यसपछि चारले र चारले। हेर्नुस्, यो एकले बढेको छ, त्यसपछि चारले बढेको छ, त्यसपछि चारले बढेको छ। यसमा पनि विचार गर्नुस्, एकले, त्यसपछि चारले, त्यसपछि चारले। यसमा पनि कतिले? एकले, त्यसपछि चारले, त्यसपछि चारले। तर यसमा हेर्नु त, एकले त्यसपछि चारले बढेको छ छैन, तीनले बढेको छ। 9 र 3 कति? 12, मतलब 19 र 3 कति? 22 हुन्छन्। यता चाहिँ तीनले बढेको छ, यसकारण सी के हुन्छ? फरक हुन्छ। नेक्स्ट, ल मलाई भन्नुहोस्, यो एनालोजी हो भने हजुरलाई के भन्दैछन्? हेर्नुहोस्, यो वर्ग भनेको वर्गको यता चाप छन्, वर्गको भाग अंशलाई यो जुन यता वर्ग हुन्छन्, हेर्नुहोस् यो वर्ग जुन हुन्छन् यसको यो भाग मतलब यो अंशलाई के भन्छन्? रेखा भन्छन्, लाइन भन्छन्। त चाप कसको भाग हो? वर्गको। हेर्नु त हैन, यो त सर्कल, सर्कल भनेको के? वृत्त। यता चाहिँ केसको? वृत्तको। त वृत्तको भागलाई चाप भनिन्छन्। हेर्नुहोस् यो वृत्त हो, यसको यो भागलाई के भन्छन्? चाप। यो वर्ग हो, यो वर्गको यो भागलाई रेखा। हेर्नुहोस् यो वर्गको यो अंश रेखा हो, त्यस्तै वृत्तको यो अंश चाप हो। त एकबाट के हुन्छ? रेखा हुन्छ। यो दुईबाट के हुन्छ? वृत्त हुन्छ, वृत्त हुन्छन्। भने एकको एक अनि यो दुईको बी, यसकारण आन्सर डी हुन्छ। यसरी हजुरहरूले गर्नुहोला। नेक्स्ट, ल यसमा हेर्नुहोस् त, यो एनालोजी हो। यसको कति ध्यान दिनुहोस् त, 6 2 0 3, ध्यान दिनुहोस्। यो के छन्? -3, यो पनि -3, यो पनि -3, यो पनि -3 हो। भने यसको कति हुन्छन्? 5 8 7 3। यसबाट के -3 गर्दा कति? 2, यसबाट -3 गर्दा 5, यसबाट -3 गर्दा 4, यसबाट -3 गर्दा कति? 0। भनेको 2540, that is your के आन्सर। नेक्स्ट, ल अब हेर्नुहोस् त, मैले भने त्यो अल्फाबेट आउने बित्तिकै तपाईँको माइन्डमा के आउनुपर्छ? प्लेस भ्यालु आउनुपर्छ। हेर्नुहोस्, सी को 3, के को 11, ओ को 15, एस को 19, के को 11, एम को 13। यो तपाईँको माइन्डमा एकदमै फास्ट आउनुपर्छ। हेर्नुहोस्, र यो चाहिँ तपाईँको माइन्डमा कसरी फास्ट आउँछन्, यसको लागि हजुरले के गर्नुहोला कि कोडिङ डिकोडिङको फर्स्ट पार्ट निश्चित हेर्नुहोला, किनभने म अलरेडी हाम्रो युट्युबमा के छन् एभाइलेबल छन्, हजुरले कोडिङ डिकोडिङको फर्स्ट पार्ट निश्चित हेर्नुहोला। किन यदि तपाईँले फर्स्ट पार्ट हेर्नुभयो भने अल्फाबेटको 26वटै लेटरको प्लेस भ्यालु तपाईँले मजाले के गर्न सक्नुहुन्छ, फास्ट तपाईँ आफ्नो माइन्डमा ल्याउन सक्नुहुन्छ। त हेर्नुहोस् त, जे को 10, आर को 18, टी को 20, एक्स को 24, पी को 16, भी को 22। यो चाहिँ तपाईँको माइन्डमा एकदमै फास्ट आउनुपर्छ। त अब हेर्नुहोस् त, 11 र 3 कति जोड्दा कति? 14। यसमा कति मलाई भन्नु त 9 र 5 कति? 4। 1 र 1 कति? 2 र 1 3। अब विचार गर्नुहोस् त, म हेर्नुहोस् त यो म चाहिँ बाई 2 गरिदिन्छु भनेको 14 बाई 2 भनेको 7, आ 7 प्लस 2 भनेको यो 9। हेर्नुहोस् यो 7, आ 7 प्लस 2 भनेको 9। हेर्नुहोस् यो 34 दुना कति? हेर्नुहोस् त यो यता के 17, 17 दुना 34, आ 17 प्लस 2 भनेको यो 19। यता पनि विचार गर्नुहोस् न, 18 प्लस 10 भनेको 28, 28 को आधी कति? 14, आ 14 प्लस 2 16 भएन। त हेर्नुहोस् यो यताबाट यो 16। 20 प्लस 24 भनेको कति? 44। त 22 दुना 44, 44 को आधी कति? 22, आ 22 प्लस 2 भनेको कति? 24। अब यता पनि हामी गर्छौँ, ल ध्यान दिनुहोस्। 11 प्लस 13 10, 10 20 र 4 कति? 24। 24 को आधी कति? 12। आ 12 प्लस 2 भनेको कति? 14, मतलब 14 यता हुनुपर्छ। त 14 भनेको यता छ, हेर्नुहोस् यसमा भनेको के हुन्छ आन्सर? बी। यता पनि तपाईँ गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो 20 र 10 30, अनि 6 र 2 8 भनेको 38, 38 को आधी कति? 19, आ 19 र 2 कति? 21 भनेको कति? 21 र के 14। That is your answer. यसरी हजुरहरूले के गर्नु होला? ट्राई गर्नु होला। नेक्स्ट, ल अब हेर्नुहोस्, ल यसमा हेर्नुहोस् त, यसमा कसरी छन्? सिम्पल, हेर्नुहोस् न यो AMERIC र यता के ए र के एन, यो चाहिँ के हो? अमेरिकन, यो अमेरिकन हो। ध्यान दिनुहोस् न, यो AMERIC र के ए र के एन भनेको यता के हुन्छ? ए हुन्छ। यसरी हजुरहरूले गर्नुहोला। नेक्स्ट, ल मलाई भन्नुहोस्, रिना बायाँबाट रिना 6, दायाँबाट मिना 6। हेर्नुहोस् यो रिना, मिना दायाँबाट 6, त्यसपछि इन्टरचेन्ज गर्यो आफ्नो स्थान, भनेको मिना यता आउँछ, रिना यता आउँछन्। त्यसपछि तपाईँलाई के सोधेको छन्? हेर्नुहोस्, सटासाट पछि मिनाको स्थान बायाँबाट कति? त मिना यता छन्, बायाँबाट के रिनाको स्थानमा आयो। रिना सुरुमा बायाँबाट 6 थियो भनेको अब चाहिँ मिना के हुन्छन्? बायाँबाट 6 नै हुन्छन्। That is your answer. Next, ल म बिहान सूर्यतिर फर्केर सडकमा हिँड्दै थिएँ। सूर्यतिर बिहान छ, आ सूर्यतिर भनेको कुन दिशामा हिँड्दै थिए? पूर्वमा, पूर्वतिर हिँड्दै थिए। त्यसपछि केही समय हिँडेपछि म आफ्नो बायाँतर्फ फर्के, त बायाँ भनेको 90 डिग्री फर्के हैन, टर्न भनेको बायाँ टर्न मतलब बायाँतिर फर्कनलाई हामी के भन्छौँ? -90 डिग्री भन्छौँ। आ दायाँलाई हामी के भन्छौँ? प्लस के 90 डिग्री भनेको अब कुन दिशामा जाँदै थिए? त यसले यो के कट भनेको केही पनि बाँकी छैन, भनेको सुरुमा मैले पूर्वतिर भनेको लास्टमा पनि के म चाहिँ पूर्वतिर। That is your answer. यसरी हजुरहरूले गर्नुहोला। नेक्स्ट, ल ध्यान दिनुहोस्, 26 जनवरी 2006 देखि कति यो 23 के सेप्टेम्बर 2006 सम्म दुवै दिन सहित दिन सङ्ख्या भन्नुहोस्। यो हाम्रो क्वेसन हो। त हजुरले मलाई भन्नुहोस् त, यो 26 जनवरी भने यो 26 जनवरी सहित 26 यो चाहिँ जनवरीमा कति दिन बाँकी? हेर्नुहोस् कति दिन जनवरी चाहिँ के 31 को महिना हुन्छ, 26 दिन सहित। त हेर्नुहोस् त यो 26 म के गरिदिन्छु, घटाउँछु भनेको कति, यो 5, आ 26 दिन सहित हो। यसकारण यो 26 तारिकको लागि एक के गर्नुपर्छन्, प्लस गर्नुपर्छन्। मतलब 26 जनवरी सहित, मतलब यो 26 तारिक सहित जनवरीमा कति 6 दिन बाँकी हुन्छ, 6 दिन बाँकी। त जनवरीमा 6 दिन बाँकी। त्यसपछि के फेब्रुअरी, फेब्रुअरी कतिको, 28 को फेब्रुअरी। त्यसपछि मार्च कतिको, 31 को मार्च। अप्रिल कतिको, 30 को। मे कतिको, 31 को। जुन कतिको, 30 को। जुलाई कतिको, 31 को। अगस्त कतिको, 31 को। र मलाई भन्नुहोस् सेप्टेम्बरको कुन दिनसम्म, यो 23 तारिकसम्म। भनेको जम्मा कति दिन, यसलाई कसरी काउन्ट गर्ने? हेर्नुहोस् जम्मा कति महिना, म जम्मा कति महिनामा काउन्ट गरिदिन्छु। यो 6 चाहिँ कता म यता जोडिदिन्छु भनेको यता के यो 29। जम्मा कति महिना त हेर्नुहोस् यो 1 2 3 4 5 6 7, यो पनि यो 8 8, त 8 गुन्ने कति म 30 गरिदिन्छु। सबैलाई म चाहिँ के गरिदिएँ, 30 बनाइदिएँ। भनेको कति 200 कति 40। अब विचार गर्नुहोस्, यसमा एक कम छन्, 30मा एक कम छन्, त मैले यो एक मैले यसमा राखिदिएँ। यसमा के छन्, दुईवटा एक बाँकी छन्, त हेर्नुहोस् त यो एक र यो एक मैले यसमा राखिदिएँ, भनेको एउटा एक मात्रै बाँकी। यसको अर्थ प्लस एक गर्दा कति, 200 कति 41। That is your के आन्सर। यसरी हजुरहरूले गर्नुहोला। नेक्स्ट हेर्नुहोस् त क्वेसन 13, 13 नम्बर क्वेसन के छन्? गैर अधिक वर्षको पहिलो दिन शुक्रबार भए सो वर्षको अन्तिम दिन कुन बार हुन्छन्? गैर अधिक वर्षको के नन के लिप इयर। त सामान्य वर्षमा पहिलो दिन र अन्तिम दिन के हुन्छ? सेम हुन्छ। हेर्नुहोस् त शुक्रबार छ भने अन्तिम दिन पनि के हुन्छन्? शुक्रबार हुन्छन्। हजुरले के गर्नु, डेट एन्ड क्यालेन्डरमा निश्चित हेर्नुहोला, किनभने यसको बारेमा म चाहिँ डिटेलमा भनेको छु। डेट एन्ड क्यालेन्डरमा जुन अलरेडी हाम्रो के छन् एभाइलेबल छन् युट्युबमा, जुन म चाहिँ प्रिमियम क्लासमा, जुन मैले पेड क्लासमा पठाउँछु, सेम त्यही भिडियो मैले के गरेको छु युट्युबमा चाहिँ मैले चाहिँ अपलोड गरेको छु। हजुरहरूले निश्चित हेर्नुहोला डेट एन्ड क्यालेन्डर। यदि तपाईँले एउटा मात्रै डेट एन्ड क्यालेन्डरको यो हाम्रो कति लगभग 3 घन्टाको क्लास छन्, यदि तपाईँले त्यो 3 घन्टाको क्लास यदि तपाईँले हेर्नुभयो भने डेट एन्ड क्यालेन्डरको मतलब तपाईँले न त कुनै बुक पढ्नुपर्छन्, न त तपाईँले अरू कुनै भिडियो हेर्नुपर्छन्। मतलब सम्पूर्ण डेट एन्ड क्यालेन्डर हामीले के गरेको छौँ, सम्पूर्ण डेट एन्ड क्यालेन्डर 3 घन्टामा म चाहिँ के गरेको छु, म चाहिँ समाप्त गरेको छु। र हजुरले यो डेट एन्ड क्यालेन्डरको भिडियो हेर्नुभयो भने निश्चित बुझ्नुहोला तपाईँलाई डेट एन्ड क्यालेन्डरको जस्तो सुकै क्वेसन र जुनसुकै कन्डिसनमा तपाईँ मजाले गर्न सक्नुहुन्छ। हजुरले निश्चित हेर्नुहोला। नेक्स्ट, ल मलाई भन्नुहोस्, कुनै सङ्ख्याको 75% मा कति जोड्दा, 75 जोड्दा उत्तर के हुन्छन्? सो सङ्ख्या हुन्छन्। त सो सङ्ख्या भनेको 100%, त 75%मा कति, त 25%, 25% जोड्दा सो सङ्ख्या हुन्छन्। यसको अर्थ हजुरले बुझ्नुहोला, यो 25% बराबर 75 हो। यो 25% बराबर 75, त 1% बराबर कति, यो 75 बाई कति 25, यो 75 बाई 25 भनेको 3।
मतलब 1% बराबर 3, त 40% बराबर कति? त्यसलाई 40, त हेर्नु त यो 40% बराबर कति? 3 गुणे 40 भनेको कति? 120। That is your के आन्सर। यसरी हजुरले गर्नुहोला र यसरी यदि तपाईँले आफ्नो माइन्ड सेटअप गर्नुभयो भने निश्चित बुझ्नुहोला तपाईँको जुन ऱ्याङ्क हुन्छन् त्यो निश्चित चाहिँ त्यो टपमा हुन्छन्। यसैलाई त आइक्यू विधि भनिन्छ। नेक्स्ट 15, हेर्नुहोस् त क्वेसन 15मा के दिएको छ, ध्यान दिनुहोस्। 15% र 40% चिनी भएको दुई प्रकारको चिनीको घोललाई कुन अनुपातमा मिसाउँदा 30% चिनी भएको के घोल प्राप्त हुन्छ? यो पनि चिनी, यो पनि चिनी, यो पनि चिनी। हेर्नुहोस् यो 15% एउटा के 40%, आ दुवैलाई मिक्स गर्दा भनेको कति प्रतिशत चिनी हुनुपर्छ? 30%। यसमा के एलिगेसन रुल्स लगाइदिने। त हेर्नुहोस् त एलिगेसन रुल्स हामी कसरी लगाउँछौँ? यसको यसको डिफरेन्स कति? 10 फरक, यसको यसको डिफरेन्स कति? 15। आ दुवैको रेसियो कति? 5ले, त 5ले यो 2, 5ले यो 3, 2 is to कति? 3। That is your answer. यसरी हजुरले सोच्नुहोला र यसरी तपाईँले सोच्नुभयो भने निश्चित चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, जस्तो सुकै क्वेसन तपाईँले विदिन सेकेन्डमा गर्न सक्नुहुन्छ। नेक्स्ट, ल हेर्नुहोस् त 16, पाँचवटा, हेर्नुहोस् त रु एकमा, हेर्नुहोस् यो पाँचवटा कतिमा किन्यो? आरएस कति? एकमा किन्यो। अनि बेचियो कति? चारवटा बेचियो कतिमा? आरएस एकमा बेचियो। भने मलाई भन्नुहोस् त के उसलाई के एउटा समान नाफा भएन, एउटा वस्तु नाफा भयो? पाँचवटा उसले रु एकमा किन्यो तर बेचियो यो पाँचवटा मध्ये मात्रै चारवटा बेचियो एकमा। यसको अर्थ उसलाई एकवटा समान के भयो? नाफा भयो। एकवटा समान नाफा भयो भने समग्रमा उसलाई के भएको छ? नाफा भएको छ। भने उसलाई के हुन्छन्? गेन और के लस। त उसलाई के हुन्छन्? यो गेन हुन्छन्, लस हुँदैनन्, गेन हुन्छ। त कति प्रतिशत गेन हुन्छन् यो तपाईँले पत्ता लगाउनु पर्नेछ। भने हजुरले के गर्नुहोला, जतिवटा किन्छन् त्यतिवटा उसलाई बेच्नुपर्छ। हेर्नुहोस् यो पाँचवटा किनेको छन्, चारवटा बेचेको छन्, यो चाहिँ क्वान्टिटी के हुनुपर्छन्? बराबर हुनुपर्छ। त हेर्नुहोस् यसलाई के गरिदिने? बराबर गरिदिने। बराबर कसरी गर्ने? दुवैको के एलसिएम, 5 र 4 को एलसिएम कति? 20। त यसलाई पनि 20 बनाइदिनुहोस्। यता त हेर्नुहोस् त पाँचवटाको सिपी 1 छ भने 20वटाको सिपी कति? 20। 4वटाको एसपी 1 छ भने 20वटाको कति? त यता इन्टु 5, यता पनि इन्टु 5, सरी यता इन्टु 4। हेर्नु त यता इन्टु 4 भनेको यता पनि इन्टु के 4। त मलाई भन्नुहोस् त 4मा किनेको सामान 5मा बेचियो भनेको कति? 1 रुपियाँ नाफा। आ 4मा 1 रुपियाँ नाफा भनेको कति प्रतिशत नाफा? आ प्रतिशत भनेको 100मा कति? प्रति 100लाई हामी प्रतिशत भन्छौँ। त 100मा कति? त 4मा 1, त 100मा कति? त यता के यसलाई के गर्ने? 100 बनाइदिने। त इन्टु 25, त यता पनि इन्टु 25 भनेको कति? 25% के हुन्छन्? गेन हुन्छन्। That is your answer. Next, ल मलाई भन्नुहोस् यो क्वेसनमा के छन्? यक्स बराबर हेर्नुहोस् त यो यक्स बराबर कति? 1 बाई के छ? 3 वाई भनेको यक्स बाई वाई बराबर, यक्स बाई वाई बराबर कति? 1 बाई 3। आ त्यसपछि वाई बाई कति? जेड बराबर 1 बाई 2। मलाई चाहियो के? X is to Y is to Z चाहियो। त ध्यान दिनुहोस् यो वाई र यो वाई के हुनुपर्छ? सेम हुनुपर्छ, किनभने वाई भनेको सेम हो। भने यता 3 छन् यता 1 छन्, यसलाई सेम बनाइदिने। त 3 र 1 को एलसिएम कति? 3। त यसलाई 3 बनाइदिनुहोस्। त यता इन्टु 3 भनेको तल पनि इन्टु 3।
त y by z भनेको कति? 3/6। त x is to y is to z बराबर कति? x equal to कति? 1। y हेर्नु त यता 3 छन्, यता पनि 3 छ भनेको यो सेम हो 3 भनेको यता पनि 3, z बराबर कति? 6। That is your answer. Z बराबर 6 भनेको 1 3 र के 6, that is your के आन्सर। यसरी हजुरहरूले गर्नुहोला। नेक्स्ट हेर्नुहोस् त, यो फिगरमा जम्मा कतिवटा त्रिभुज छन्? त हेर्नुहोस् हजुरहरूले मलाई भन्नुहोस्, यसमा जम्मा कतिवटा, हेर्नुहोस् यो पुरै संसारलाई थाहा छन्, सरी, यसमा जम्मा कतिवटा हैन, यो त के पुरै संसारलाई थाहा छन्, यसमा जम्मा कतिवटा? यसमा 12वटा हैन। त्यसपछि विचार गर्नुहोस्, यसमा 12वटा। त्यसपछि हेर्नुहोस् त यो जुन यो आयो, हेर्नुहोस् यो। त्यसपछि मलाई भन्नुहोस्, हेर्नुहोस् यो भित्र कतिवटा, हेर्नुहोस् त यो पनि यस्तो छन् यस्तो छन्, यो भित्र 8वटा, त्यही हो यो 8वटा। यो भित्र 8वटा छ भने के यो भित्र पनि 8वटा हुँदैन, यो भित्र पनि कतिवटा? 8वटा, त्यही हो यो 8वटा। अब मलाई भन्नुहोस् त यो भित्र यो भन्दा यता त मैले तपाईँलाई भनेको थिएँ, हेर्नुहोस् यो हाम्रो एउटा सामान्य रुल्स हुन्छन्, यसमा एकवटा, यसरी एउटा बेस यता छन्, यदि बेस मैले यसरी गरेँ भने यसमा हामीलाई के गर्नुपर्छन्? +4 गर्नुपर्छन् भने हजुरले विचार गर्नुहोला कि यो जुन त्रिभुज छन्, यो जुन त्रिभुज हो यताको, यो भित्र चाहिँ 5वटा त्रिभुज छन्। कुन कुन हेर्नुहोस्, यो 1 2 3 र यो 4 र एउटा आफै ठुलो यो 5वटा। त यो कुनामा 5वटा छ भने निश्चित बुझ्नुहोला यो कुनामा पनि 5वटा, यो कुनामा पनि 5वटा, यो कुनामा पनि 5वटा। त त्यही हो जम्मा कतिवटा? 20वटा। भनेको जम्मा कति? 12 र 8 कति? 20 र 20 40 र 8 कति? 48वटा, 48वटा। यसरी हजुरले गर्नुहोला। नेक्स्ट ल 19 नम्बर क्वेसन हेर्नुहोस् त, यो हाम्रो म्याट्रिक्स छन्। ल यसमा हेर्नुहोस्, यसरी रोमा हेर्नुहोस् त सबैजनाले, यसमा र यसमा कमन पार्ट यो हो, यो लाइन कमन, कमनलाई रिमुभ गरिदिनुहोस् भनेको बाँकी के यो लाइन बचेन, त्यही हो यो लाइन। फेरि मलाई भन्नुहोस् यसमा कुन कमन पार्ट हेर्नु, यो लाइन यतादेखि यतासम्म, यसमा यतादेखि यतासम्म, यो कमन पार्ट रिमुभ भनेको बाँकी यो लाइन भनेको के यो लाइन हेर्नुहोस्, यो लाइन भनेको यो लाइन, यो बाँकी हो यता। अब मलाई भन्नुहोस् त यसमा र यसमा कमन पार्ट पहिला पत्ता लगाउनुहोस्। हेर्नुहोस् कमन पार्ट यो र यो, यसमा यो र यो कमन पार्ट, बाँकी कुन छ त हेर्नुहोस् त यो लाइन बाँकी, त यो माथिबाट सेन्टर, त यो माथिबाट सेन्टर, यो लाइन भनेको तल्लोबाट सेन्टर, तल्लोबाट सेन्टर, हेर्नुहोस् यो तल्लोबाट सेन्टर। यसकारण आन्सर के हुन्छन्? यो बी हुन्छ। यसरी हजुरहरूले के गर्नुहोला, सोच्नुहोला। अब हेर्नुहोस् त यो क्वेसन, ल यो एनालोजी हो, यो is to यो, त ध्यान दिनुहोस् न, यो जुन ट्रायङ्गल जुन छ सबभन्दा राइट साइडको यो ठिक बिचमा छ भनेको यो पेन्टागन पनि के हुनुपर्छन्? ठिक बिचमा हुनुपर्छन्। पेन्टागन ठिक बिचमा भएको त हेर्नु त एउटा के अप्सन डी मात्रै छन् भनेको that is your के आन्सर। यसरी हजुरले गर्नुहोला र यसरी यदि तपाईँहरूले गर्नुभयो भने निश्चित बुझ्नुहोला तपाईँ अरूभन्दा जुनसुकै क्वेसन होस् तपाईँ अरूभन्दा मजाले फास्ट गर्न सक्नुहुन्छ। त्यही म तपाईँहरूबाट आशा गर्छु र त्यही आशा र त्यही विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद।